भयो धेरै सही हो, अति भयो धेरै सही हो।
हिजो चाहिँ भएको के भन्दाखेरि चाहिँ भित्र ओपिडीको रुममा चाहिँ दुईजना पेसेन्ट हुनुहुन्थ्यो। अब डाक्टरले हेरिराख्नु भएको छ हाम्रो, अनि बाहिरबाट उहाँहरू आउनुभयो, कति ढिलो गरेको, हाम्रो पालो कतिखेर आउँछ है। अनि त्यसपछि हाम्रो साथीले चाहिँ के भन्नुभयो भन्दाखेरि यति आक्रोशित हुन पर्दैन, हजुरहरूको पालो आयो भने हजुरलाई बोलाउँछौँ भन्नुभयो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब उहाँहरू बाहिर जानुभयो, अब दुई तिनजना ल्याउनु भयो। त्यसपछि टोटल तिनजना हुनुहुन्थ्यो हान्ने आक्रमण गर्ने चाहिँ। अनि उहाँले चाहिँ तँ बाहिर आइज भनेर बाहिर ल्याएर अनि हाम्रो साथीलाई पिट्नु भएको छ है।
हिजो भएको जुन केएमसीको घटना छ हैन, यो सबैलाई जानकारी भएकै कुरा हो हैन। हाम्रो सम्पूर्ण चिकित्सक माझमा चाहिँ यो जानकारी भइसकेको कुरा हो हैन। यो अस्ति भर्खर, अस्ति आइतबार भर्खर सहमतिको मसी नसेलाउँदैसम्म हैन, हिजो भर्खर घटना रिपिट हुनुमा हैन, यहाँ चाहिँ कस्तो सहमति भयो, कस्तो कानुन बन्यो हैन, जनताले यो कानुनलाई अझै पनि विश्वास गरेको छैन भन्ने समाजमा चाहिँ मेसेज गएको छ हैन। अब यो घटनालाई हामीले कसरी बलियो बनाउन सक्छौँ आफ्नो आफ्नो ठाउँबाट, योमा चाहिँ हामीले चाहिँ पहल गर्नुपर्छ। म सम्पूर्ण चिकित्सक यो देशभरिकै सबै इन्टर्नहरूलाई चाहिँ मेडिकल अफिसरलाई, रेजिडेन्टलाई, कन्सल्टेन्टलाई चाहिँ आग्रह गर्न चाहन्छु कि हैन, आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो आन्दोलनलाई, यो मागहरूलाई, दोषीलाई कारवाहीको लागि चाहिँ हैन एउटा बलियो ढङ्गले प्रस्तुत भइदिनको लागि आग्रह गर्न चाहन्छु। हिजो भर्खर यो घटनाको लागि यो घटनाले अलिकति म ब्रिफिङ गर्न चाहेँ। हिजो भर्खर हामीले कुटपिट भएको खण्ड कुरालाई हामीले राति मध्यरातमा गएर चाहिँ एनएमए को महासचिव पनि हुनुहुन्थ्यो, डाक्टर सञ्जीव तिवारीजी पनि हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ साथमा गएर चाहिँ उहाँहरूले पनि पहल गर्नुभएको हो। उहाँहरूसँग गएर मुद्दा दर्ता गरेको हो। अब यो मुद्दा दर्ता भइसकेपछि अनि यो कारबाहीलाई अगाडि बढाउनको लागि दोषीलाई चाहिँ पाउनुपर्ने जुन सजाय छ त्यो सजायको लागि चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ जोरदार माग गर्नुपर्छ। र अर्को कुरा मैले योमा के थप्न चाहेँ भने हैन, यो जुन ऐन संशोधनको कुरा भयो हैन, ऐन जुन हामीले अस्ति भर्खर सहमति गर्यो हैन, यो सहमति, यो ऐन जुन छ यो ऐनलाई पनि हामीले विभिन्न पुलिस चौकी विभिन्न ठाउँमा चाहिँ सिडिओ कार्यालय मार्फत चाहिँ हामीले यो ऐनलाई चाहिँ अझ पनि प्रसारण गर्न बाँकी जरुरी देखिएको छ। किनभने हैन अस्ति हिजो भर्खर मुद्दा दर्ता गर्न जाने बेलामा चाहिँ पुलिसलाई यो ऐन केही पनि थाहा रहेनछ भन्ने कुरा चाहिँ देखिएको छ। हैन, उनीहरूले भन्छ कि हामीलाई त जानकारी नै छैन यो कुरा कहिले सहमति भयो, अहिले हामीसँग चाहिँ पत्रचार गरेकै छैन भन्ने कुरा चाहिँ आइरहेको छ। अनि त्यही भएर म यो मिडिया मार्फत चाहिँ हैन सरकारलाई चाहिँ गृह मन्त्रालयले चाहिँ म अनुरोध गर्न चाहन्छु कि हैन अस्ति भएको सहमतिलाई हरेक ठाउँमा चाहिँ पत्रचार गरिदिनुको लागि चाहिँ आग्रह गर्न चाहन्छु। केएमसीमा चाहिँ म पुरानो मेडिकल कलेजबाट यता यो आन्दोलनलाई चाहिँ समर्थन गर्न आएको छु। सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि हरेक मेडिकल कलेजबाट हैन यो आन्दोलनलाई समर्थन जनाइदिनु, यो आन्दोलनलाई अझै पनि बलियो बनाइदिनुको लागि आग्रह गर्न चाहन्छु, ताकि दोषी यो घटनाबाट चाहिँ पन्छिन नपाओस् हैन, उसले चाहिँ दोषीले चाहिँ सजाय पाओस् र यो एउटा नाजिर चाहिँ स्थापित होस् हैन। यो चिकित्सक क्षेत्रमा यो हस्पिटल यो बिरामी र एउटा चिकित्सकको बिचमा चाहिँ यो नाजिर चाहिँ स्थापित होस् भन्ने कुरा चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु।